पोर्चुगलबाट त फेरि अर्को ब्याड न्युज आयो है। के पोर्चुगलले त विदेशीहरू लिँदै नलिने भन्न खोज्या हो कि के हो है? पहिला पनि जति पनि इलिगल आउने थियो उनीहरूलाई नि रोकिदियो, अब टिआरसी नि नदिने भएको थियो। अब फेरि हिजो जुनको 23 तारिकबाट नयाँ रुल्स लागू गरेको छ। अब चाहिँ सिटिजनसिप पाउनको लागि चाहिँ 10 वर्ष लिगल्ली बसेको हुनुपर्ने रे पोर्चुगलमा आएर है। पहिला कति सजिलो थियो होइन, जताबाट पनि पोर्चुगल गएर मजाले कार्ड बनाएर होइन, युरोपमा छिरेको मान्छेले पोर्चुगल गएर मजाले कार्ड बनाएर बस्थ्यो। अब त यति टाइट गरिरहेको छ नि होइन, अरू युरोपियन देशहरूले भन्दा पनि टाइट गरिरहेको छ क्या। बरु अरू युरोपियन देशमा 10 वर्ष लाग्दैन सिटिजनसिप पाउनको लागि लिगल्ली बसेको, पोर्चुगलले त अस्तिबाट नयाँ रुल्स लागू गरिदियो है। जुन अब पोर्चुगिज नेटिभ स्पिकरहरू छन् जस्तो ब्राजिल अनि अरू केही अफ्रिकन कन्ट्रीहरू रहेछ, उनीहरूलाई चाहिँ 7 वर्षमा पाउने रे सिटिजनसिप होइन, पोर्चुगलमा आएर लिगल्ली बसेपछि। तर बाँकी देशको बाँकी मान्छेहरूलाई चाहिँ 10 वर्ष मिनिमम लिगल्ली बस्नै पर्ने रे अब पोर्चुगलमा। That's a sad news है। पोर्चुगलमै भएको मान्छेलाई पनि टेन्सन भयो, भर्खर भर्खर आएर प्रोसेसमा हुनुभएको, जुन प्रोसेसमा हुनुहुन्थ्यो उहाँहरूलाई नि स्याड न्युज छ। अनि अर्को भनेको पोर्चुगलको जब सिकर भिजाको फुल भिडियो चाहियो भन्नुभएको थियो। भिडियो अन एडिटिङ प्रोसेसमै छ, आउँदैछ। भिडियो चाहिँ बनाउँछु म, तर रिक्वायरमेन्ट्सहरू के कस्तो छ सबै डकुमेन्टको बारेमा बनाउँदैछु। तर भिजा लाग्ने नलाग्ने या यहाँ आएर काम पाउने नपाउने आफ्नो रिस्कको कुरा हो। तर भिडियो चाहिँ चाँडै आउँछ। नेपालमै हुनुहुन्छ, जब सिकर भिजा अप्लाई गर्ने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला र भिडियो चाँडै नै आउँछ। अनि त्यही नै हो है त guys, sad news from the Portugal होइन, त्यही नै हो। अब 10 वर्ष लाग्ने भएछ, अब के नै भन्न सकिन्छ र। जो प्रोसेसमा हुनुहुन्छ गुड लक। अब नयाँ आउनेहरूलाई चाहिँ थिङ्क अबाउट अदर कन्ट्रिज होइन, 10 वर्ष त किन एउटा देशमा गएर बस्ने हो र, न अरू राम्रो देश नि पाइन्छ कि होइन। त्यही नै हो। Thank you guys, quick update थियो। सी you next video है त। Love you all.